नमस्ते, म स्वतन्त्र पत्रकार डिआरी सुमन। अर्घाखाँची जिल्ला अस्पताल प्रमुख डाक्टर जगन्नाथ तिवारीसँग प्रत्यक्ष अफिसियल संवादमा जोडिएका छौँ। डाक्टर साहब, सबैभन्दा पहिला अर्घाखाँची डटकममा तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
डाक्टर साहबको संक्षिप्त परिचयबाट सुरु गरौँ।
म डाक्टर जगन्नाथ तिवारी, अर्घाखाँची अस्पताल प्रमुख, घर मेरो चितवन।
अर्घाखाँची जिल्लामा सेवा सुरुदेखि अहिलेसम्मको अवधि कति भयो र यहाँको संक्षिप्तमा अर्घाखाँचीको स्वास्थ्यलाई कसरी हेर्नुभयो?
मेरो अवधि भन्ने हो भने दुईचोटि गरेर 10 वर्ष पुगिसक्यो। 71 सालदेखि 76 सालसम्म भयो, त्यसपछि 79मा आएर अहिलेसम्म छु म।
अर्घाखाँची जिल्ला स्वास्थ्यको अवस्थामा कस्तो छ?
स्वास्थ्यको अवस्था हेर्ने हो भने चाहिँ अर्घाखाँची अस्पतालकै कुरा गर्दाखेरि म 71 सालमा आउँदाखेरि कस्तो थियो र अहिले कति फरक भयो त्यो यहाँहरूले पनि गएर हेर्न सक्नुहुन्छ। किनभने त्यतिखेरभन्दा अहिले धेरै सेवाहरू हामीले परिवर्तन गरिसकेका छौँ, धेरै चाहिँ चेन्ज पनि भइसकेका छ। पहिला हामीसित ल्याब हेर्ने हो भने 24 घन्टा थिएन, एक्सरे 24 घन्टा थिएन। अहिले चाहिँ ती सबै सेवाहरू इमर्जेन्सी देखेर, इमर्जेन्सी त पहिला पनि थियो र अरू सेवाहरू पनि हामीले अहिले 24 घन्टा चाहिँ सुरु गरेका छौँ। ल्याब पनि पहिलेभन्दा अत्याधुनिक उपकरणसहितको ल्याब सेवा छ। एक्सरे सेवा चाहिँ पनि डिजिटल एक्सरे सेवाहरू छ। अल्ट्रासाउन्डको सेवाहरू गर्ने हो भने भिडियो एक्सरे भन्छौँ हामीले, त्यसमा चाहिँ रङ्गिन भिडियो एक्सरे सेवा, इकोकार्डियोग्राफी सेवा चाहिँ हामीले केही समय अगाडि मुटुको चाहिँ इकोकार्डियोग्राफी, मुटुको भिडियो एक्सरे पनि सुरु गरेका छौँ। यी कुराहरू चाहिँ पहिलेभन्दा नयाँ सेवा थपिँदै गएका सेवाहरू हुन् र सुरुवाती चरणभन्दा अहिले हेर्ने हो भने चाहिँ स्वास्थ्यमा अस्पतालबाट दिइने सेवाहरूलाई चाहिँ र बिरामीको चाप पनि पहिलेभन्दा धेरै बढ्दो छ। पहिले अब सुरु सुरुमा 71 सालकै कुरा गर्दाखेरि 50-60 जना ओपिडीमा आउनुहुन्थ्यो भने अहिले 350देखि 400 जना बिरामीसम्म पनि ओपिडीमा आउने गर्नुहुन्छ।
दर्शकहरू, हामीहरू खास अफिसियल रूपमा अर्घाखाँची जिल्ला अस्पतालको अवस्था के हो त प्रत्यक्ष रूपमा ग्राउन्डबाट र अफिसियल रूपमा खास प्रमुख व्यक्तिसँग यहाँको आधिकारिक विषयवस्तु लिएर वास्तवमा अर्घाखाँची जिल्लावासी र छिमेकी जिल्लाहरूवासीसँग र सम्बन्धित निकायसँग यो जिल्लाको एक्ज्याक्ट अथवा वास्तविक विषयवस्तु जानकारी गराउने उद्देश्यले डाक्टर जगन्नाथ तिवारीसँग अफिसियल कुराकानीमा जोडिएका छौँ। सबैभन्दा पहिला अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा रहेको जिल्ला अस्पतालको पूर्वाधारबाट सुरु हुन्छ। पूर्वाधार राम्रो भयो भने र त्यहाँ सञ्चालन हुने त्यहाँभित्रका मेसिनहरू सही भयो भने हामीले चाहिँ काम गर्न सिकेको कुरा प्रवाह गर्न सहज हुन्छ। सबैभन्दा पहिला हामी अर्घाखाँची जिल्लाको अस्पतालमा भएको पूर्वाधारको सबल पक्ष र थप सुधार गर्दै अगाडि बढ्नुपर्ने पक्षबाटै सुरु गरौँ सर।
पूर्वाधारको अवस्था हेर्ने हो भने त अब यो 2045 सालमा बनेको बिल्डिङ छ होइन, यो पनि अस्पतालको मापदण्डमा बनेको होइन यो होइन। अस्पतालको अब अहिले चाहिँ धेरै के मापदण्डहरू बनेका छन् र त्यो कारणले त्यो हिसाबले हेर्दाखेरि अस्पतालको भवन निकै जीर्ण र पुरानो अवस्थामा छ। यहाँ हेर्ने हो भने धेरै अब जिल्ला अस्पतालहरू, अरू जिल्लाका अस्पतालहरू सबै बनिसकेका छन्। इभन पालिकाहरूमा पनि अहिले ठुल्ठुला बिल्डिङहरू चाहिँ आधारभूत अस्पतालहरू बनिसकेको अवस्थामा जिल्ला अस्पतालको भवनको अवस्था हेर्ने हो भने त दयनीय नै छ। तैपनि अब पुरानो बिल्डिङ भएको कारणले गर्दाखेरि अब अलि केही कामहरू गर्नलाई केही कठिनाइ भए तापनि हामीले दिने सेवाहरूमा चाहिँ कमी गरेका छैनौँ। कसरी हुन्छ त्यही बिल्डिङलाई चाहिँ सदुपयोग गरेर हामीले सेवाहरू दिइराखेका छौँ र पूर्वाधारको हिसाबले चाहिँ हामीले चाहिँ धेरै फड्को मार्नुपर्ने देखिन्छ। किनभने अब अहिलेको अनुसार अस्पतालको मापदण्ड अनुसारको चाहिँ 50 शैय्याको अस्पतालको मापदण्ड अनुसारको चाहिँ बिल्डिङ बन्न जरुरी छ। त्यो सायद अब केही समयभित्र नै त्यो सुरुवात हुन्छ होला। त्यो भइदिएमा चाहिँ धेरै सहज हुन्थ्यो अस्पतालबाट चाहिँ दिने सेवाहरूलाई। त्यसमा सबै कुराहरू अपरेसन थिएटरदेखि लिएर वार्डदेखि लिएर सबै कुराहरूमा चाहिँ धेरै सहज हुन्थ्यो जस्तो लाग्छ मलाई।
स्वास्थ्य सेवा प्रवाहका लागि आवश्यक पर्ने अत्याधुनिक मिसिनहरू जसरी तपाईँहरू अथवा अहिले आउने नयाँ डाक्टरहरूले अत्याधुनिक सिकाइ त आउनु भएको छ, तर एक्सरे गर्नका लागि त्यही टाइपको मिसिन अथवा हरेक टाइपसँग गर्ने त्यही टाइपको मिसिनहरूको आवश्यकता पर्ने गर्छ। अर्घाखाँची जिल्लामा प्रदान गर्ने सेवाका लागि जसरी चाहिँ आवश्यक कोठाहरूको त पूर्वाधारले नै समस्या देखाइसक्यो, हामीसँग मेसिन र त्यो चलाउने प्राविधिकहरूको अवस्था कस्तो छ?
मेसिनहरू हेर्ने हो भने मैले ल्याबबाटै सुरु गरेँ। ल्याबमा पनि धेरै अत्याधुनिक मेसिनहरू हामीले ल्याइसकेका छौँ। यो थाइरोइड फङ्सन टेस्टहरू, थाइरोइडको जाँचहरू गर्नेदेखि लिएर अरू चाहिँ रगतका विभिन्न किसिमका परीक्षणहरू हुन्छन्, ती चाहिँ अब ती सबै मेसिनहरू चाहिँ अहिले राम्रो अवस्थामा नै छन् हाम्रो ल्याबमा। त्यसै गरी एक्सरेमा हेर्ने हो भने पनि सिआर सिस्टमको चाहिँ एक्सरे मेसिन छ, जुन चाहिँ हाम्रो डिजिटल एक्सरे भन्छौँ, र छिटै नै हाम्रो डिआर सिस्टमको चाहिँ एक्सरे मेसिन यसै सालको चाहिँ बजेटमा परेको छ, त्यो आउँदैछ। र अपरेसन थिएटरमा हेर्ने हो भने पनि हामीले अहिलेको अवस्थामा अहिलेको जनशक्तिले चाहिने चाहिँ उपकरणहरू हामीसित पर्याप्त नै छ। अल्ट्रासाउन्ड हेर्ने हो भने हामीसित अब पुरानो भए तापनि 5-7 वर्षको भएको छ त्यो मेसिन, त्यो डिजिटल, त्यसमा पनि रङ्गिन भिडियो एक्सरे नै हो। र त्यसै गरी अब डेन्टल दाँतको सेवा हेर्ने हो भने हामीसित दाँतबाट हुने चाहिँ यहाँबाट गर्न सकिने सेवाहरूको लागि, यहाँको जनशक्तिले गर्ने सेवाहरूको लागि चाहिँ उपकरणहरू हामीसित छ। र अहिले आएर हामीसित चाहिँ अर्थोपेडिक डाक्टर नयाँ आउनुभएको छ र गाइनेकोलोजिस्ट स्त्री रोग विशेषज्ञ चाहिँ हामीले केही समय अगाडि मात्र चाहिँ प्रदेश सरकारबाट नियुक्ति भएर उहाँहरू चाहिँ छात्रवृत्ति करारमा आउनुभएको छ। र बाल रोग विशेषज्ञ पनि हामीसित अहिले हुनुहुन्छ र 2 जना फिजिसियन डाक्टरहरू हामी पहिलेदेखि नै कार्यरत थियौँ। त्यो कारणले गर्दाखेरि अहिले 5 जना विशेषज्ञ डाक्टरहरू हस्पिटलमा भएपछि र हाडजोर्नी विशेषज्ञ आइसकेपछि चाहिँ उहाँलाई चाहिने एउटा सियाम मेसिन भन्ने हुन्छ, त्यो मेसिन उहाँको लागि एकदम जरुरत छ। उहाँले अपरेसन गर्नको लागि त्यो मेसिन नभइकन चाहिँ अपरेसन गर्नलाई कठिन हुने भएको कारणले गर्दाखेरि सियाम मेसिन चाहिँ हामीसित छैन र त्यो मेसिन चाहिँ अब हामी केही समयभित्र नै उपलब्ध गराउने हामीले प्रयत्न गरिरहेका छौँ। भने अहिलेसम्म भएका जनशक्तिलाई चाहिँ चाहिने उपकरणहरू हामीसित चाहिँ अहिले पर्याप्त नै छन्। र तैपनि अब समय परिस्थिति अनुसार चाहिँ कुनै मेसिनहरू चाहिँ अपग्रेड गर्नुपर्ने, कुनै मेसिनलाई चाहिँ अलिकति पुरानो छ भने त्यसलाई चाहिँ नयाँ सिस्टमको ल्याउने कुराहरू चाहिँ समय सापेक्ष चाहिँ हामीले परिवर्तन चेन्ज गर्दै जानुपर्ने हुन्छ। त्यही मैले अघि नै भनिसकेँ, एक्सरे सिआर सिस्टमको हुन्थ्यो भने अब डिआर सिस्टमको डिस्टेन्सबाट पनि हामीले एक्सरे खिच्न सकिने उपकरणहरू सहितको चाहिँ एक्सरे आउँदैछ भने र भिडियो एक्सरेमा पनि र पहिलेको भन्दा अझै अत्याधुनिक खालको चाहिँ भिडियो एक्सरे ल्याउन सक्यौँ भने मैले अघि नै भनिसकेँ, इकोकार्डियोग्राफी सेवा, मुटुको भिडियो एक्सरे सेवा जुन जिल्ला हस्पिटलमा विरलै हुन्छ, यहाँबाट हामीले चाहिँ मैले आफैले तालिम लिएर सुरु गरेको छु र त्यो सेवाको लागि पनि अल्ट्रासाउन्ड मेसिनबाटै गर्ने हो। त्यसको लागि पनि यो मेसिनभन्दा अलिकति अत्याधुनिक टाइपको चाहिँ मेसिन भइदिएमा चाहिँ अझै चाहिँ सहज हुन्थ्यो। त्यो चाहिँ हामीले आगामी दिनमा चाहिँ फेरि त्यसलाई पनि परिवर्तन गर्दै जाने हामीले जमर्को गर्नेछौँ।
अहिलेसम्म भन्दै गर्दा हामीसँग भएको दक्ष जनशक्तिको आधारमा एकजना दक्ष जनशक्तिको लागि अत्यावश्यक पर्ने एउटा डिआर मेसिनको तत्काल आवश्यकता चाहिँ देखिन्छ।
हजुर, हो, मेन चाहिँ त्यही हो।
अनि मानव संसाधनतिर जाउँ। यहाँ चाहिँ हामीसँग जनरलबाट यानि कि कार्यालय सहयोगीबाट सुरु गरौँ। विशिष्ट डाक्टरसम्म पुग्दै गर्दा जो सङ्ख्यात्मक रूपमा हुनुपर्ने सङ्ख्याको अवस्था पुग्यो अथवा अझै पनि जनशक्तिको कति आवश्यक छ?
हो, तपाईँले एकदम राम्रो यो चाहिँ प्रश्न सोध्नुभयो। यसमा चाहिँ हामीले चाहिँ अघि नै मैले भने पूर्वाधार हामी रेडी गर्छौँ। हामीले चाहिँ जनशक्ति पनि जनशक्ति भन्नाले अब उपकरणहरू पनि जेनतेन कहीँ बजेट जोगाड गरेर हामीले खरिद गर्छौँ, तर मेन भनेको चाहिँ त्यो जनशक्ति, त्यो चाहिँ उपकरण सञ्चालन गर्ने, त्यहाँ सेवा दिन सक्ने चाहिँ जनशक्ति नै हो, होइन? जनशक्ति चाहिँ दक्ष जनशक्ति नै चाहिन्छ र त्यो कारणले गर्दाखेरि विशेषज्ञ यो अस्पताल अर्घाखाँची अस्पतालमा विशेषज्ञ चिकित्सकहरू कमी भए भन्ने गर्थ्यौँ भने विगतका दिनमा, अहिले चाहिँ हामी चाहिँ अब अलिकति थोरै यसमा चाहिँ हामी चाहिँ अहिले बलियो भएका छौँ। त्यसै गरी अब त्यो जनशक्ति डक्टर त विशेषज्ञ आउनुभयो, जो डक्टरलाई काम गर्नको लागि एउटा टिमवर्क हुन्छ, त्यसमा चाहिँ नर्सिङ जनशक्तिदेखि लिएर प्यारामेडिक जनशक्तिदेखि लिएर मेडिकल अफिसरहरूदेखि लिएर र सम्पूर्ण चाहिँ एकदमै आवश्यक पर्छ। र त्यस्ता जनशक्तिहरू अझै हामीले चाहिँ जस्तै नर्सिङको जनशक्ति हामीसित एकदमै कम छ। नर्सिङहरू जनशक्तिहरू चाहिँ अलि बढी भइदिएमा चाहिँ र नर्सिङले अब 24 घन्टा चाहिँ अस्पतालको चाहिँ इन्डोरमा बसेर इमर्जेन्सीमा बसेर चाहिँ सेवा दिने भनेको नर्सिङ हाम्रो प्यारामेडिक नै हो। र त्यो कारणले गर्दाखेरि यो जनशक्ति चाहिँ हामीसित अहिले कमी छ। र अस्पताल पनि थोरै मैले यहाँ जोड्न चाहेँ, थोरै समस्याको रूपमा पनि अलिकति भएको छ। जस्तै अस्पताल 50 बेडमा अपग्रेड भइसकेको छ, तर अहिले पनि हाम्रो जनशक्तिको हेर्ने हो भने चाहिँ 15 शैय्याको जनशक्तिको मात्रै हामीसित चाहिँ उपलब्धता छ। किनभने त्यो दरबन्दी स्वीकृत अझै ओएनएम गरेर दरबन्दी स्वीकृत त्यो स्वीकृत गर्ने चरणमा छ, तर अझै त्यसले चाहिँ कम्प्लिट नभइसकेको कारणले गर्दाखेरि त्यो थायी जनशक्तिहरू मैले भन्न खोजेँ, थायी जनशक्तिहरू नभएको कारणले गर्दाखेरि हामीले अहिले अस्थायी करार जनशक्तिहरूबाट सञ्चालन गरिरहेका छौँ 50 शैय्यामा। 50 शैय्या भने त पनि अहिले हामीले 62वटा बेड चाहिँ हामीले राखेर सञ्चालन गरेका छौँ। र त्यो कारणले गर्दाखेरि यो जनशक्तिहरूलाई चाहिँ कसरी हुन्छ, प्रदेश सरकार बाट चाहिँ यो पदपूर्ति अथवा चाहिँ यो जनशक्ति ONM survey गरिसकेपछि यसका चाहिँ विशेषज्ञ आउने कुराहरूदेखि लिएर अन्य जनशक्तिहरू प्यारामेडिकदेखि लिएर नर्सिङ जनशक्तिहरू हामीले फुलफिल गर्दै जान सक्यौँ भने फुलफिल त अहिले छन् त अस्थायीबाट हामीले फुलफिल गरेका छौँ, तर त्यो जनशक्तिको चाहिँ जुन संरचना हो नि त्यो न्यून छ कि एकदमै। जस्तै नर्सिङ जनशक्ति यो हस्पिटलमा 50 शैय्यामा चाहिँ 50-60 जना नर्सिङ जनशक्तिको चाहिँ आवश्यकता पर्नेमा चाहिँ अहिले हामीसित 20 के अरे यो स्वीकृत दरबन्दीमा हेर्ने हो भने त जम्मा 14-15 जना नर्सिङको मात्रै छ। अहिले कार्यरत चाहिँ हाम्रो 16-17 जना नर्सिङहरू हुनुहुन्छ र हामीलाई चाहिने भनेको चाहिँ सबै वार्डहरू सञ्चालन गर्नको लागि प्रत्येक वार्डमा जनशक्तिहरू पुर्याउन पर्यो भने चाहिँ नर्सिङ जनशक्ति चाहिँ कमी नै हुन्छ। त्यो कारणले गर्दाखेरि नर्सिङ जनशक्तिहरू चाहिँ ONM survey गरेर नर्सिङ जनशक्तिको दरबन्दी बढाएर हुन्छ कि कसरी हुन्छ त्यो जनशक्तिलाई हामीले फुलफिल गर्नुपर्ने हुन्छ। र 50 शैय्याको हस्पिटलमा पाउने जनशक्तिहरू जस्तै 50-60 जनाको हाराहारीमा छन् भने अहिले हेर्ने हो भने अहिले पनि हाम्रो चाहिँ 100 जना चाहिँ हाम्रो चाहिँ यो कार्यालय सहयोगीदेखि लिएर कन्सल्टेन्ट डक्टरहरूसम्म गन्ने हो भने चाहिँ 102 जना चाहिँ हामीसित अहिले कार्यरत हुनुहुन्छ। र विभिन्न कार्यक्रमहरूबाट अस्पताल विकास समिति भन्ने हुन्छ अस्पतालमा एउटा, त्यसबाट पनि हामीले 23-24 जना चाहिँ जनशक्ति राखेका छौँ अस्पताल विकास समितिबाट। त्यस्तै गरी विभिन्न कार्यक्रमहरू, आमा सुरक्षा कार्यक्रमहरू र निःशुल्क चाहिँ अरू कार्यक्रमहरू, यो के अरे यो बच्चाको चाहिँ निःशुल्क कार्यक्रमहरूदेखि लिएर डट्सका कार्यक्रमहरू र अरू चाहिँ हाम्रो ART भन्छौँ, यो सबै कार्यक्रमहरूबाट राखेर चाहिँ अहिले जेनतेन 100 जना जति हामीले पुर्याउन सकेका छौँ। 100 जनामा पनि अझै पनि कुनै कुनै उसमा हेर्ने हो भने अहिले मेन कुराको चाहिँ जनशक्ति प्यारामेडिक र चाहिँ यो हाम्रो नर्सिङको जनशक्ति अहिले पनि कमी नै छ। र मेडिकल अफिसरहरू पनि बिचमा अलिकति हामीसित हुनुहुन्थ्यो, अहिले मेडिकल अफिसरहरू पनि केही कमी हुनुभयो भने अरू जनशक्तिको हिसाबले चाहिँ यो विशेषज्ञको हिसाबले चाहिँ अलिकति अहिले हामी भएका छौँ।
दर्शकहरू, यति बेला हामी अर्घाखाँची जिल्ला अस्पताल प्रमुख डाक्टर जगन्नाथ तिवारीसँग अर्घाखाँची जिल्लाको जिल्ला अस्पताल, यहाँको संरचना, पूर्वाधार साथै जनशक्ति लगायतको विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, अब एउटा महत्त्वपूर्ण कुरा आउँछ, कुनै पनि चिज संरचना तयार हुनु पर्यो, त्यसका लागि आवश्यक रहने मेसिनहरूको तयारी हुनु पर्यो, जनशक्ति उपलब्धता हुनु पर्यो। तिनवटा कुरा महत्त्वपूर्ण भएपछि बल्ल अब सेवा प्रवाहको सुरुवात हुन्छ। सेवा प्रवाह हुँदै गर्दा फेरि सेवाग्राहीको चापको कुराकानी रहन्छ। अर्घाखाँची जिल्लामा पछिल्लो समयमा आर्थिक वर्ष 82-83तिर जाँदै गर्दा कति ठुलो चाप रह्यो र यो 83-84को सुरुवातसँग गर्दा यसको लक्षण अर्को कस्तो देखिएको छ?
होइन, अहिले त यो फेरि हामीले अलिअलि के भन्छौँ भन्ने गर्छौँ भने सिजन भन्छौँ बिरामी हुने पनि होइन। अहिले यो गर्मी मौसममा अथवा बर्सात मौसममा चाहिँ अलि बिरामीहरूको चाप बढ्ने नै हुन्छ अरू बेलाभन्दा, कम्पेरिटिभली अरू बेलाभन्दा चाहिँ केही चाहिँ बढ्ने नै हुन्छ। किनभने यो सिजनमा हेर्ने हो भने ज्वरोका बिरामीहरू बढी हुन्छन् होइन, यो चाहिँ भाइरलका बिरामीहरू बढी हुन्छन्, ज्वरोभित्र पनि डेङ्गु टाइफाइड भन्ने बिरामीहरू चाहिँ अनि यो स्क्रब टाइफस भन्ने बिरामीहरू चाहिँ अहिले देखिरहेका छन्। यो कारणले गर्दाखेरि अलिकति चाप चाहिँ बढ्दो नै छ अहिले र यो चाप चाहिँ अझै 2-3 महिना चाहिँ बढ्छ र त्यसपछि चाहिँ फेरि यो जाडो सिजन सुरु भइसकेपछि नियमित आउने बिरामीहरू, दमका बिरामीहरू, प्रेसर, सुगर, थाइरोइडका बिरामीहरू र अरू बच्चाहरूमा पर्ने बिरामीहरू त त्यो नियमित आउने बिरामी भए तिनीहरू त यो वर्षभरि नै आइराख्ने नै हुन्छन्। त्यो कारणले गर्दाखेरि हस्पिटलमा हेर्ने हो भने अहिले पनि हाम्रो 250देखि लिएर त्योभन्दा माथि नै 350, कुनै कुनै दिन 400 पनि बिरामीहरू ओपिडीबाट, ओपिडीको कुरा गरेँ, ओपिडीबाट चाहिँ हुन्छ। इमर्जेन्सीको हकमा हेर्ने हो भने र 50 जनाभन्दा देखि माथि 100 जनासम्म पनि इमर्जेन्सीबाट सेवा लिने हुन्छन्। सुत्केरी गराउन आउने पनि त्यति नै हुन्छन् यहाँ। त्यसै गरी वार्डमा भर्ना भनेका बिरामीहरू कहिलेकाहीँ हेर्ने हो भने हामीले 40-50 जना पनि 50-60 जनासम्म पनि हामीले बिरामीहरू भर्ना गर्न पर्ने राख्ने अवस्थाहरू आइरहेको छ। त्यो कारणले गर्दा बिरामीको चाप छ। अब यो अस्पतालबाट चाहिँ हामीले यदि बिरामीको विश्वास जित्न सक्यौँ भने नै बिरामीहरू आउने हो। त्यो कारणले गर्दाखेरि पहिलेभन्दा अलिकति अहिले जनताहरूको चाहिँ अस्पतालप्रति विश्वास चाहिँ बढ्दो छ जस्तो लाग्छ मलाई। किन भने सरकारी हस्पिटलबाट सबै सेवाहरू पाइएको छ र बिहान 9 बजीदेखि नै सेवाहरू सुरु हुन्छ, त्यसपछि 5 बजीसम्म सेवा हुन्छ भन्ने हिसाबले गर्दाखेरि जनताको चाहिँ अलिकति र बिमा, अर्को बिमा कार्यक्रमले गर्दाखेरि पनि धेरै बिरामीहरू बिमा गर्नुभएको छ र बिमा कार्यक्रमबाट चाहिँ सरकारी हस्पिटलबाट मात्रै बिमाको चाहिँ सेवा लिन पाउने भएको कारणले गर्दाखेरि अलिकति यो सेवाग्राहीहरू बढेको अवस्था चाहिँ छ। त्यो कारणले गर्दाखेरि बिरामी अहिले हेर्ने हो भने चाहिँ थोरै यो स्क्रब टाइफस, यो चाहिँ जुन चाहिँ अब यो पहाडी जिल्लाहरूमा देखिने चाहिँ रोग हो, जुन चाहिँ एक किसिमको चाहिँ सानो चाहिँ एउटा किर्ना जस्तो उसले चाहिँ जुन मुसामा हुन्छ, त्यो मुसाबाट चाहिँ मुसाले चाहिँ जमिनमा छोडेको नि हुनसक्छ र त्यस्ता किर्नाहरू हामी जङ्गलमा गयौँ, कहीँ चाहिँ अलिकति झाडीमा गयौँ भने चाहिँ त्यस्ता किर्नाले चाहिँ हामीलाई टोक्ने हुन्छ र टोकिसकेपछि लाग्ने रोग चाहिँ स्क्रब टाइफस हो र त्यो चाहिँ अलिकति बढी देखिएको छ। केही बिरामीहरू चाहिँ अन्य ज्वरोका जस्तै अब के अरे यो डेङ्गीका बिरामीहरू पनि केही देखिन थालेका छन्। दमका बिरामीहरू पनि यो धुलो सुलो अलिकति वातावरण चाहिँ प्रदूषित भयो भने दमका बिरामी पनि बढ्ने गर्छन्, त्यस्ता बिरामीहरू पनि बढी छन् अहिले भने चाहिँ अरू सामान्य पेट दुखेकाहरू, ज्वरोका बिरामीहरू, यस्ता बिरामीहरू त आउने क्रम चाहिँ छँदै नै छ। त्यस्तै गरेर डेन्टल हाम्रो सर्भिस छ, फिजियोथेरापी सर्भिस पनि छ हामीसित। डेन्टलमा पनि दाँतका बिरामीहरू पनि त्यति नै आउँछन्। आँखाको सर्भिस पनि हामीले नजिकै आँखा हस्पिटल भए पनि हस्पिटलबाटै हामीले चाहिँ आँखाको सर्भिस पनि विगत 2 वर्षदेखि 2.5 वर्षै भइसक्यो, 2-3 वर्षै भइसक्यो, त्यतिखेरदेखि हामीले आँखाको सर्भिस पनि यहीँबाट दिइराखेका छौँ भने चाहिँ बिस्तारै सेवाहरूको हिसाबले हेर्ने हो भने बढ्दो छ र बिरामीको चाप पनि पहिलेभन्दा चाहिँ बिमा लागू भइसकेपछि, पहिला 71 सालमा म आउँदाखेरि त्यतिखेर बिमा लागू भएको थिएन, बिमा सुरु भइसकेपछि 74 सालदेखि बिमा सुरु भएपछि चाहिँ बिरामीको चाप पनि बिस्तारै बिस्तारै बढ्दो छ र बिचमा केही घटेको चाहिँ पनि थियो र म 71 सालदेखि भए पनि बिचमा म केही 2-3 वर्ष चाहिँ यहाँ थिइनँ, म भरतपुर हस्पिटलमा चाहिँ गएको थिएँ। पछि फेरि आइसकेपछि अहिले बिरामीहरूको चाप पनि बढ्दो छ। हामी अरू डक्टरहरू पनि छौँ, म एक्लैले गर्ने कुरा त भएन। अरू हाम्रो एकजना विशेषज्ञ एमडिजिपी डाक्टर खगेन्द्र हुनुहुन्छ, त्यसै गरी बालरोग विशेषज्ञ हुनुहुन्छ, त्यसै गरी हाम्रो चाहिँ यो स्त्री रोग पनि नयाँ आउनुभएको छ अहिले, हाड जोड्ने विशेषज्ञ हुनुहुन्छ, हाम्रो एकदमै एक्टिभली चाहिँ मेडिकल अधिकृतहरू हुनुहुन्छ उहाँहरू, र त्यसै गरी डेन्टलमा त्यस्तै हुनुहुन्छ र वार्डहरूमा सम्पूर्ण चाहिँ कर्मचारीहरूले चाहिँ सपोर्ट गरेको कारणले गर्दाखेरि नै बिरामीप्रतिको सेवा यहाँप्रतिको चाहिँ विश्वास चाहिँ बढेको हो र त्यो सबैलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। र यहाँहरू मिडियाकर्मीहरूले पनि यस्ता यस्ता कुराहरू सन्देशहरू चाहिँ जनमानसमा पुर्याइदिएको कारणले गर्दाखेरि पनि अस्पतालप्रतिको चाहिँ विश्वसनीयता बढेको जस्तो लाग्छ।
इमर्जेन्सीमा कस्ता खाले घटनाहरू बढी आउने गरेको छ र इमर्जेन्सीलाई नै तत्काल आवश्यक पर्ने जनशक्ति र पूर्वाधार, फेरि यहाँ पनि अन्यभन्दा पनि दौडेर अब एक्सिडेन्ट भयो जस्तै कुनै ठाउँमा भयो भने आउनुपर्ने अर्घाखाँची जिल्ला अस्पतालमा फेरि फर्केर बुटोल पुग्ने अवस्था आउँछ कि भनेर मान्छे त्यसरी नै यहाँ नरोकिकन गएको कन्डिसन हुन्छ। त्यस कारणले एउटा कुरा, अनि अर्को कुरा चाहिँ एम्बुलेन्सदेखि लिएर अनि यहाँभित्र सेवा प्रवाह गर्ने अवस्थालाई एकचोटि इमर्जेन्सीमा जाउँ न, के रहेछ?
होइन, इमर्जेन्सी पनि अब हाम्रो उपकरणहरूको भन्दा पनि इमर्जेन्सीबाट दिने सेवाहरूमा चाहिँ बढी कुराहरू हुन्छ भने इमर्जेन्सीबाट हामीले दिन सक्ने प्राथमिक उपचार हो धेरैजसो होइन। प्राथमिक उपचारहरूमा चाहिँ हामीले दिइराखेका हुन्छौँ। त्यसपछि गएर अब कोही रिफरै गर्नु नपर्ने भन्ने पनि हुँदैन। जस्तै अब एक्सिडेन्ट भयो भने सामान्य विगतका दिनमा हामीसित हाड जोड्ने विशेषज्ञ हुनुहुन्न, अहिले हाड जोड्ने विशेषज्ञ आएपछि अलि त्यो चाहिँ कम हुनसक्छ रिफर, किनभने हाड जोड्नेका केसहरू अलिक कम हुन रिफर हुन सक्छन्। तर विगतका दिनमा चाहिँ हामीसित हाड जोड्ने विशेषज्ञ नभएको कारणले गर्दाखेरि एक्सिडेन्ट हुँदाखेरि धेरै रिफर गर्नुपर्ने अवस्थाहरू आउँथ्यो हामीलाई, किनभने अब कतिको सिटी स्क्यान गर्नुपर्ने हुन्छ, कतिलाई चाहिँ हाड जोड्नेको विशेष अपरेसन गर्नुपर्ने हुन्छ होइन, त्यस्ता केसलाई चाहिँ हामीले रिफर गर्छौँ। तर हस्पिटलबाट दिइने सेवाहरू हस्पिटलबाट दिन सक्ने कुरालाई चाहिँ हामीले रिफर गर्दैनौँ होइन। तर कहिलेकाहीँ कस्ता केसहरू कोही मान्छे जस्तै अब उसको चाहिँ आफ्नै फ्यामिली बुटोलमा छ, यहाँ आयो सानो एक्सिडेन्ट पर्यो, मेरो सबै कुराहरू म बुटोलमै गएर गर्छु भन्ने रिक्वेस्टको आधारमा पनि हामीले कहिलेकाहीँ रिफर गर्छौँ भने कोही चाहिँ अब आफ्नो म संस्था म बुटोलै गएर अलि ठुलै ठाउँमा गएर उपचार गर्छु भने पनि हामीले रिफर गर्छौँ। तर यहाँ नसक्ने कुरालाई चाहिँ हामीले रिफर गर्ने गर्छौँ। र इमर्जेन्सीबाट चाहिँ हाम्रो 24 घन्टा खुल्ने भएको कारणले गर्दा हाम्रा प्यारामेडिकहरू इमर्जेन्सीमा 24 घन्टा हुन्छन् र त्यसपछि गएर हाम्रो मेडिकल अधिकृत ज्यूहरू चाहिँ 24 घन्टा इमर्जेन्सीमा कन्टिन्यू हामीले चाहिँ जनशक्तिको हिसाबले अलिक कमी भएको कारणले नराखे पनि हाम्रो अन ड्युटी अनकलमा स्ट्यान्ड बाई बसिया हुन्छन् हाम्रो मेडिकल अधिकृतहरू, टाढा हुँदैनन्, उहाँ नजिकै बसिराख्नु भएको हुन्छ। इमर्जेन्सीमा केही इमर्जेन्सी पऱ्यो भने उहाँहरू तुरुन्त गएर त्यहाँ सेवा दिनुहुन्छ। उहाँहरू गइसकेपछि उहाँहरूलाई केही कन्फ्युज भयो भने विशेषज्ञ हामी अरू चाहिँ कन्सल्टेन्ट डक्टरहरूलाई उहाँहरूले कन्सल्ट गर्नुहुन्छ र यहाँ गर्न सकिने कुराहरू हामीले यहीँबाट सेवा दिन्छौँ, नसकेमा चाहिँ हामीले रिफर गर्नुपर्ने हुन्छ।
तपाईँ 71देखि 83सम्म अर्घाखाँचीमा बस्दै गर्दा एउटा अनुभवको हिसाबले पनि हुन्छ, अर्घाखाँची जिल्लाले सबैभन्दा बढी अस्पतालबाट के कुराको अपेक्षा गरेको रहेछ?
अब त्यही हो, जोसुकै पनि जसको बिरामी परिसकेपछि तपाईँको नजिकको अस्पताल छ, जिल्लाको अस्पताल छ, यो अस्पताल भनेको त रिफरल अस्पताल हो नि यो जिल्लाको लागि, अर्घाखाँची जिल्लाको लागि होइन। त्यसमा पनि गुल्मीका पनि केही भेगहरूबाट यहाँ बिरामीहरू आउनुहुन्छ, हाम्रो चाहिँ अब प्युठानका पनि केही बिरामीहरू यहाँ आउनुहुन्छ। त्यो कारणले गर्दाखेरि छिमेकी जिल्लालाई पनि हामीले सेवा पुर्याइराखेका छौँ। र जनताको अपेक्षा के हुन्छ भने हस्पिटलमा गइसकेपछि यहाँबाट रिफर हुन नपरोस्, सबै सेवा यहीँबाट पाऊँ भन्ने उहाँहरूको अपेक्षा हुन्छ। तैपनि बाध्यता हामीलाई के हुन्छ भन्दाखेरि अघि नै मैले भने र विभिन्न 71 सालको र अहिलेको कम्पेयर गर्ने भने त हामीले धेरै रिफर केसहरूलाई अहिले यहाँ होल्ड गर्न सकेका छौँ। त्यतिखेर हामीले धेरै रिफर गर्थ्यौँ भने चाहिँ अहिले विशेषज्ञ पनि आउने क्रम जारी बढ्दो छ र हाम्रा मेसिनहरू इक्विपमेन्टहरू पनि धेरै चाहिँ अपग्रेड गरिसकेका छौँ हामीले। धेरै टेस्टहरू हस्पिटलमा यहाँ पहिला ल्याबबाट हेर्ने हो भने धेरै टेस्टहरू हुन्थेन भने अहिले टेस्टहरू पनि हामीले ब्लडका टेस्टहरू बढाएका छौँ र अरू सेवालाई पनि 24 घन्टा चाहिँ हामीले दिएका छौँ। सिएसको कुराहरू जोड्छु मैले थोरै। यो सिएस भनेको चाहिँ नर्मल सुत्केरी हुन नसकेकोलाई अपरेसनद्वारा सुत्केरी गराउने विधिलाई हामीले सिजेरियन सेक्सन भन्छौँ। त्यस्ता अपरेसनहरू पनि हामीले यहाँ नियमित गरिराखेका छौँ र त्यो पनि अब हाम्रो एमडिजिपी डक्टरले नै गर्ने गरेका छौँ अहिले होइन। र अब अहिले त विशेष बाल के अरे हाम्रो स्त्री रोग आउनुभएको छ, तर त्यो उहाँ नहुँदाखेरि चाहिँ योभन्दा अगाडि हामीसित एउटा संस्था थियो निक साइमन इन्स्टिट्युट भन्ने, उहाँ चाहिँ 10 वर्षसम्म यो जिल्लामा बसेर काम गर्नुभयो। उहाँहरूले चाहिँ पाँचजना स्टाफहरू हस्पिटललाई उपलब्ध गराउनु भएको थियो। उहाँको चाहिँ कन्ट्र्याक्ट सिद्धिएर उहाँहरू फिर्ता जानुभयो। 10 वर्षसम्म उहाँहरूको थियो, त्यो जानुभयो। त्यो कारणले गर्दाखेरि त्यतिखेर एमडिजिपी उहाँहरूले कन्टिन्यू सालैभर चाहिँ एकजना एमडिजिपी, एउटा मेडिकल अफिसर, नर्सिङ एकजना सिस्टर, बायोमेडिकल र बेहोस गराउने एउटा एनेस्थेटिक एसिस्टेन्ट, उहाँहरूले यो 5जना स्टाफ चाहिँ उहाँहरूले निरन्तर रूपमा दिनुभयो। त्यो कारणले गर्दाखेरि हामीलाई सहज भयो। त्यसपछि चाहिँ अहिले प्रदेश सरकारबाट पनि हामीलाई एमडिजिपी यहाँ उपलब्ध गराइराख्नु भएको छ र त्यो कारणले गर्दाखेरि चाहिँ यो सेवालाई चाहिँ हामीले निरन्तर गरिरहेका छौँ र कहिलेकाहीँ अलिकति जटिल खालका स्त्री प्रस्तुति गराउनु पर्ने कुराहरूलाई त हामीले रिफर गर्छौँ भने चाहिँ सकभर चाहिँ त्यस्ता सेवाहरूलाई पनि हामीले कन्टिन्यू यहाँबाट दिइराखेका छौँ। यो कुराहरू चाहिँ मैले यहाँ राख्न चाहेँ।
खास गरेर अर्घाखाँची जिल्लाको अस्पतालबाट अब पूर्वाधारको कुराकानी आयो, हामीले कार्य सम्पादनको विषयवस्तु पनि कुराकानी गऱ्यौँ अनि यहाँबाट सेवा प्रवाह हुने विभिन्न तरिका अर्थात् प्रणाली र पद्धतिसँग पनि हामी जोडियौँ। यो अस्पतालको संरचनाको विषयवस्तु सबैभन्दा बढी खड्किएको विषयवस्तु रह्यो, जबकि हामीले देख्न सक्छौँ 6वटा स्थानीय तहमा आधुनिक सुविधा सम्पन्न बिल्डिङहरू बनेका छन्। त्यहाँ पनि मुख्य समस्याको रूपमा रहने अवस्थामा भनेको चाहिँ जनशक्तिकै हुन्छ। तर अब यो जिल्ला अस्पताल अर्घाखाँचीलाई सुधार गर्नुपर्ने पक्षमा जाउँ, कुन कुन पक्षमा चलिरहेको चिजलाई अथवा अवस्थालाई अलिकति स्तर उन्नति गर्नुपर्ने अवस्था छ अथवा कुन चिजलाई खारेजै गरेर चाहिँ नयाँ स्थापित गर्नुपर्ने अवस्था छ?
अब सुधार गर्नुपर्ने कुराहरू त अब सुरुमै मैले पूर्वाधारको कुरा अघि पनि जोडिसकेँ होइन। पूर्वाधार चाहिँ हाम्रो सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ अस्पतालको चाहिँ अहिलेको अस्पतालको मापदण्ड अनुसारको होइन, हस्पिटलको मापदण्ड अनुसारको भवन चाहिँ एकदमै जरुरत छ र त्यो चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगे छिट्टै नै हामी के आशावादी छौँ भने ठिक छिट्टै नै यसको चाहिँ टेन्डर प्रक्रियामा अगाडि बढ्छ जस्तो लाग्छ होइन। र त्यो एउटा चाहिँ हो भने अर्को चाहिँ त्यसपछि अब बिल्डिङ मात्रै बनेर त भएन होइन, इक्विपमेन्टहरू पनि चाहियो। इक्विपमेन्टहरू अहिलेको लागि पुग्ने इक्विपमेन्ट छ भनेर मैले यहाँलाई अहिले नै अवगत गराइसकेँ भने अब हाम्रो अत्याधुनिक टाइपको चाहिँ बिल्डिङ बनिसकेपछि त्यसमा चाहिने फर्निसिङका कुराहरूदेखि लिएर बेडका कुराहरूदेखि लिएर अरू अन्य इक्विपमेन्टका कुराहरूदेखि लिएर यी कुराहरू पनि पक्कै पनि त्यस सँगसँगै आउँछन्। र त्यसै गरी अब जनशक्तिको कुरामा चाहिँ हामीले गर्नै पर्ने भनेको अहिले चाहिँ ओएनएम गरेर होइन, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे गरेर यो अस्पतालमा 50 सयको अस्पतालमा कतिजना जनशक्ति चाहिने हो त होइन, कतिजना जनशक्ति भयो भने यहाँको सेवालाई चाहिँ उहाँहरूले नर्मल तरिकाले दिन सक्नुहुन्छ त भन्ने कुराहरूको त्यसलाई चाहिँ एउटा चाहिँ आकला गरेर चाहिँ जनशक्तिहरू स्वीकृत गर्न सकियो भने, दरबन्दी स्वीकृत गर्न, थायी दरबन्दी स्वीकृत गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ धेरै जनशक्तिहरू भित्र्याउन सक्थ्यौँ। अहिले त अस्थायीबाट चलाइरहेका छौँ होइन, करारबाट चलाइरहेका छौँ भने चाहिँ थायी जनशक्ति भयो भने त थायी भइसकेपछि लोकसेवाले विज्ञापन गर्छ, लोकसेवाबाट विज्ञापन भइसकेपछि लोकसेवाबाट नाम निकालिसकेपछि त आउन कर लाग्छ। अहिले चाहिँ कस्तो छ भने यहाँ चाहिँ अर्घाखाँची चाहिँ जनशक्तिको हिसाबले डाक्टरहरूदेखि लिएर अन्य कर्मचारीहरूको हिसाबले पनि अर्घाखाँचीलाई रोजाइमा पर्दैनन् के। अरू अरू ठुल्ठुला जस्तै बुटोल पाएसम्म सबै बुटोलै जान खोज्ने, बुटोलको चाहिँ प्रादेशिक अस्पतालै काम गर्न पाए हुने भन्ने सोच्ने, डाक्टरदेखि लिएर अन्य नर्सहरूदेखि लिएर प्यारामेडिकहरू लिएर सबभन्दा पहिला उहाँहरूको रोजाइ बुटोलै हुन्छ होइन, भीम हस्पिटलै हुन्छ, अलिकति सुविधा सम्पन्न जहाँ चाहिँ सेवा बढी ठाउँ नै हुन्छ। अब यो हिसाबले हेर्दाखेरि त अर्घाखाँचीमा चाहिँ अरू ठाउँमा चाहिँ अलिकति चान्स भएन भने यतातिर आउने हो, कसरी हुन्छ। अहिलेको चाहिँ हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यू आइसकेपछि उहाँले पनि अब विभिन्न तरिकाले म्यानेज गरे चाहिँ अलिकति काउन्सिलिङ गरेर म्यानेज गरेर हाम्रा विशेषज्ञ डाक्टरहरूलाई चाहिँ पठाउनु भएको छ होइन। र त्यसै गरी चाहिँ अब आगामी दिनमा पनि यसरी नै चाहिँ हामीले ओएनएम गरिसकेपछि दरबन्दी स्वीकृत भइसकेपछि चाहिँ हामीले चाहिँ यो गर्न सक्यौँ भने चाहिँ गर्थ्यौँ। यो दुई तिनवटा कुराहरूलाई चाहिँ हामीले जोड दियौँ भने अब विशेषज्ञ चिकित्सकहरू त बिस्तारै हामीले यहाँको चाहिँ भवन अत्याधुनिक बनाउन सक्यौँ, अरू सबै कुराहरूलाई चाहिँ हामीले हेर्न सक्यौँ भने चाहिँ विशेषज्ञ आउने क्रम पनि हुन्छ र सेवा सुविधाका कुराहरू पनि जोडिन्छन्। अलिकति दुर्गममा आइसकेपछि जसले पनि केही सुविधाहरू अलिकति बढी होस्, अलिकति केही सेवा सुविधाहरू राम्रो होस् भन्ने सोच्या हुन्छ, ती सेवा सुविधाहरूलाई पनि हामीले सुधार गर्दै लान सक्यौँ भने चाहिँ हामीले चाहिँ यो आगामी दिनमा चाहिँ अझ बढी यसबाट दिएका सेवाहरूलाई अझ बढी प्रभावकारी, अझ बढी गुणस्तरीय, अझ बढी जनताको चाहिँ पहुँचमा चाहिँ पुर्याउन सक्थ्यौँ जस्तो लाग्छ मलाई।
दर्शकहरू, यति बेला हामी अर्घाखाँची.com को अफिसियल संवादमा छौँ। अर्घाखाँची जिल्ला अस्पताल प्रमुख डाक्टर जगन्नाथ तिवारीसँग अर्घाखाँची जिल्लाको अस्पतालको विगत, वर्तमान र भविष्यसँग यो अस्पताललाई आवश्यक पर्ने संरचनादेखि यहाँको जनशक्ति र यहाँ अर्घाखाँचीमा उपलब्ध स्रोत साधनसहित यहाँका बिरामीको अवस्थासँग जोडिएर हामी अन्त्यतिर आएका छौँ। डाक्टर साहब, एउटा कुरा महत्त्वपूर्ण कहाँनिर चाहिँ हुन्छ भने कुनै पनि व्यक्ति काम गर्नका लागि सबैभन्दा पहिला त्यहाँको वातावरण तयार हुनुपर्छ। वातावरण तयार गर्नका लागि हामीसँग भवन पनि छ, जनशक्ति पनि छ, अनि मेसिनहरू पनि छन् र बिरामी पनि आएको छ। तर यहाँको सुरक्षा अनि यहाँको वरिपरिको वातावरण भनौँ, यो बाध्य तरिकाले आउने वातावरण, सरकारको पोलिसी लगायत सबै विषयवस्तुले अति नै छुन्छ। सबै हुँदा हुँदै पनि गर्न सक्ने वातावरण तयार हुने कि नहुने भन्ने पनि हुन्छ। अर्घाखाँची जिल्ला अस्पतालको हकमा यहाँको विभिन्न पद्धतिबाट सुरक्षा संयन्त्रदेखि लिएर हरेक कुराबाट चाहिँ काम गर्ने वातावरण चाहिँ कति स्वस्थ छ र कति सुरक्षित छ?
होइन, काम गर्ने वातावरण चाहिँ म त अब लामो समयदेखि यो जिल्लामा यो अस्पतालमा कार्यरत छु होइन। मैले विगतका दिनमा त्यस्तो असुरक्षाको चाहिँ महसुस कहिले पनि गरेको छैन। तर हस्पिटल हो, कहिलेकाहीँ केही घटनाहरू घट्छन् होइन। केही घटनाहरू घट्दाखेरि विभिन्न चाहिँ मान्छेहरू आक्रोशित हुने होइन। अब त्यो यो जसलाई पीडा हुन्छ नि त्यो आक्रोशित हुने त स्वाभाविकै हो। त्यस्ता एकाध घटनाहरू बाहेक त्यस्तो ठुलो चाहिँ सुरक्षाको हिसाबले चाहिँ असुरक्षित महसुस मैले गरेको छैन। र हाम्रो टिम हेर्ने हो भने पनि अस्पतालको टिम छ, जुन 100 जनाको हाम्रो टिम छ, जुन कार्यालय सहयोगदेखि लिएर मेसुसम्मको टिम छ, त्यो टिम पनि अत्यन्तै एकदमै चाहिँ हामी टिमवर्कमा अत्यन्तै लगनशील, सबैजना चाहिँ सेवाभावले चाहिँ काम गरिराख्नु भएको छ। आएका जनताहरूलाई चाहिँ, आएका चाहिँ सेवाग्राहीलाई चाहिँ कसरी सेवा गरौँ, कसरी सेवा दिउँ, कसरी चाहिँ हामीले दिएको सेवाहरू गुणस्तरीय होस्, कसरी बिरामीहरूलाई खुसी राखौँ होइन, कसरी बिरामीहरूको चाहिँ गुनासो कम होस् भनेर लागिराख्नु भयो। त लाग्दा लाग्दै पनि कहिलेकाहीँ अब जनताहरूबाट त्यहाँ जाँदाखेरि अब यो यसैले यस्तो व्यवहार गर्यो, नर्सिङहरूको चाहिँ यस्तो व्यवहार भयो, अथवा चाहिँ सोद्धाखेरि कसैले राम्रोसित जवाफ दिएनन् होइन, त्यहाँको सेवा अलिकति चाहिँ मन परेन भन्ने केही पर्सेन्ट त हुन्छ नै। त्यो जतिसुकै तपाईँले अथवा चाहिँ चाहेर पनि अब उहाँहरूको एक्सपेक्टेसनलाई हामीले चाहिँ उहाँहरूको चाहिँ अपेक्षालाई चाहिँ फुलफिल नगर्या होला, तैपनि हाम्रो तर्फबाट चाहिँ उहाँहरूले चाहिँ जुन अपेक्षा लिएर आउनुभएको छ त्यो अपेक्षालाई चाहिँ पुरा गर्न चाहिँ हामी लागिरहेका छौँ। जस्तै अब कहिलेकाहीँ हामीलाई बाध्यता हुन्छ, जस्तै ओपिडीमा टिकट काट्नको लागि घन्टौँसम्म लाइन लाग्नु परेको छ, त्यो उहाँहरूको गुनासो पक्कै पनि होला, किनभने हाम्रो सफ्टवेयर छ, बिमाको सफ्टवेयर छ, त्यो हामीले चाहेर पनि त्यसलाई सुधार गर्न सकेका छैनौँ, सुधार गर्न सकेका छैनौँ। त्यो त भनेको बिमा बोर्डबाटै माथिबाटै त्यसको चाहिँ सफ्टवेयरलाई अपग्रेड गरेर अलि फास्ट चढ्ने सफ्टवेयर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ गर्नुपर्छ। अब एकैचोटि देशैभरि एकैचोटि त्यो बिमा चाहिँ सफ्टवेयरहरू काम चलिरहेको हुन्छ, कहीँ न कहीँ ह्याङ भइरहेको हुन्छ, घुमिरहेको हुन्छ, बिरामी घन्टौँ लाइनमा बसेका छन्, टिकट काट्न पाए हुँदैन, तल डक्टरहरू चाहिँ खाली बसिराख्नु भयो, यता टिकट चाहिँ अल्झिराखेको छ, पाइरहेको छैन, अनि एकैचोटि तल जाँदाखेरि तल भिड हुन्छ, अनि यो हस्पिटलमा त भिड भयो यो भन्ने, जहाँ सेवा दिइन्छ, जहाँबाट सेवा हुन्छ, जहाँ राम्रो सेवा हुन्छ त्यहाँ भिड हुनु हुन्छ नै होइन।
यहाँ टिकट पाइरहेको छैन।
अब तपाईँको भिड नहुनु त कहाँ हुन्छ र हस्पिटलमा, योभन्दा अरू अरू ठुल्ठुला हस्पिटलमा यहाँले गएर हेर्नुभयो भने त्यहाँ झन् भिड हुन्छ होइन। त्यो कारणले गर्दाखेरि भिड भए पनि आएका बिरामीलाई हामीले चाहिँ आज आएको बिरामीको प्रायःजसोको रिपोर्ट आजै दिएर आजै घर पठाउने गर्छौँ। तर धेरैजसोको चाहिँ भनाइ के हुन्छ, छिटो रिपोर्ट आइदिए हुन्थ्यो, घर जान पाइएन, गाडी छुट्यो। यो अर्घाखाँचीमा अलिक बढी छ, गाडी छुट्यो भन्ने चाहिँ धेरै चाहिँ यहाँ हामीले सुन्छौँ। 1 बजेदेखि गाडी छुट्न थाल्छ यहाँ होइन, अनि बिरामीहरूलाई चाहिँ 2-3 बजे रिपोर्ट आउँछ, गाडी छुट्यो, ढिला भयो, औषधि लिन ऊ भयो अनि भन्ने कुराहरू आउँछ। कहिलेकाहीँ औषधि अलिक कम पाइयो, औषधि पाइएन, बिमाको औषधि पाइएन भन्ने पनि गुनासो हुन्छन्। त्यो पनि हामीलाई बाध्यता भएर हो होइन। हामीलाई चाहिँ टेन्डर प्रक्रियाबाट ल्याउनु पर्ने हुन्छ। विभिन्न कारणले गर्दाखेरि कहिलेकाहीँ औषधिको सर्टेज हुन्छ। अहिले यो बिचमा चाहिँ फेरि अब यो जुन चाहिँ युद्धले गर्दाखेरि चाहिँ इराक चाहिँ अमेरिकाको चाहिँ जुन युद्धले गर्दाखेरि केही केही उहरूले गर्दाखेरि चाहिँ केही औषधिहरूमा चाहिँ हामीलाई चाहिँ सर्टेज पनि भएको थियो र त्यो कारणले गर्दाखेरि चाहिँ यो अलिकति केही समस्याहरू चाहिँ कहिलेकाहीँ आउँछन् होइन। र तैपनि अब त्यो धेरै कुराहरू हेर्दाखेरि चाहिँ हामीले सकभर चाहिँ यस्ता समस्याहरू नहुन् भन्न चाहेँ मैले। र अलिकति यहाँ थोरै अहिले मैले जोड्न बिर्सेको रहेछु। अब हामीले छिट्टै नै हामीले चाहिँ अस्पतालबाट डायलिसिस सेवा पनि सुरु गर्दैछौँ नयाँ सेवाको रूपमा। अझ यहाँ चाहिँ अब जुन किडनीका बिरामीहरू हुन्छन्, किडनी फेल भएका बिरामीहरू छन्, उहाँहरू चाहिँ लामो समयदेखि चाहिँ बुटोल अथवा अरू अरू ठुला सहरहरूमा गएर चाहिँ डायलिसिस गराइराख्नु भएको छ। उहाँहरूलाई धेरै दुःख छ र त्यसैलाई मध्यनजर गरेर प्रदेश सरकारबाट पनि यसलाई प्रदेश सरकारको चाहिँ यो सम्पूर्ण यो त प्रदेश सरकारबाटै भइरहेकै छ। प्रदेश सरकारको सहयोगमा प्रदेश सरकारले चाहिँ हामीलाई चाहिँ मेसिनहरू खरिद गरेर दिइसकेको छ, डायलासिसको मेसिनहरू। हामीले यहाँ हस्पिटलबाटै चाहिँ यो राख्ने ठाउँहरूदेखि लिएर कोठाहरूदेखि लिएर सम्पूर्ण चाहिँ हामीले तयारी अवस्थामा राखिसकेका छौँ। अब हामीलाई चाहिँ केही जनशक्तिहरूलाई तालिम दिनुपर्ने, त्यहाँ सञ्चालन गर्नको लागि जनशक्तिहरू तालिम प्राप्त जनशक्ति आवश्यक पर्छ। ती जनशक्तिहरूलाई चाहिँ ट्रेनिङ दिने पाटोमा चाहिँ केही समय लाग्न सक्छ। त्यसपछि चाहिँ हामीले चाहिँ यस जिल्लाबाट एउटा डायलिसिस सेवा पनि हामी सुरु गर्दैछौँ। यो आगामी योजनाको कुरामा मैले थोरै जोडेँ। त्यसै गरी अब यदि सकियो भने चाहिँ मैले प्रदेश सरकारसित पनि अनुरोध गरिरहेको छु, इन्डोस्कोपी सेवा होइन, अब भिडियो इन्डोस्कोपी सेवा चाहिँ जुन चाहिँ अब धेरै बिरामीहरू ग्यास्ट्रिकका बिरामीहरू आइराख्नुहुन्छ, उहाँहरूलाई इन्डोस्कोपी गर्नु पऱ्यो भने बुटोल पठाउनु पऱ्यो, इन्डोस्कोपी सेवा पनि हामीले यहाँबाट दिन सक्यौँ भने चाहिँ अब इकोकार्डियोग्राफी सेवा सुरु गरिसकेका छौँ। अरू अब एक्सरे सेक्सरे अरू सेवाहरू पनि हामीले सुरु गरिसकेका छौँ भने चाहिँ इन्डोस्कोपी सेवाहरू र अर्को EMR भन्ने हुन्छ, जुन चाहिँ अब बिरामी आइसकेपछि सबै सिस्टम कम्प्युटराइज हुँदैछ हाम्रो यहाँ अब होइन। त्यो पनि केही दिन केही महिनाभित्रैमा हामी त्यो पनि सुरु गर्छौँ। बिरामी आइसकेपछि टिकट अहिलेको जस्तो टिकट बोकेर हिँड्न पनि जरुरत पर्दैन। ओपिडीमा गएर जचाइसकेपछि त्यहाँबाट डक्टरले चाहिँ औषधि लेखेपछि त्यो डाइरेक्ट फार्मेसीमा गएर लिन मिल्ने त्यो सिस्टमको चाहिँ EMR चाहिँ हामीले चाहिँ इलेक्ट्रोनिक म्यानेजमेन्ट सिस्टम हो चाहिँ रेकर्ड सिस्टम चाहिँ हामीले त्यो पनि जडान गर्दैछौँ। र त्यो भइदिएमा चाहिँ अझ काम गर्नको लागि केही समय चाहिँ त्यसमा बानी पर्नलाई चाहिँ समय अलिकति अप्ठ्यारो पर्न सक्छ, तर त्यसमा फेरि युज टु भइसकेपछि काम गर्न सहज हुन्छ। त्यो नयाँ सेवाको रूपमा चाहिँ डायलिसिस सेवा, EMR सेवा र इन्डोस्कोपी सेवा चाहिँ आगामी दिनमा चाहिँ हामीले सुरु गर्ने। हाम्रो डायलिसिस त सुरु नै हुन्छ अब, त्यसपछि गएर EMR पनि हाम्रो सुरु हुन्छ र इन्डोस्कोपीको हकमा चाहिँ अब यदि प्रदेश सरकारबाट कहीँ बजेट उपलब्ध भएर चाहिँ इक्विपमेन्ट खरिदको लागि चाहिँ हामीलाई बजेट भएमा चाहिँ हामीले त्यो सेवा पनि सुरु गर्ने प्रयत्न गर्नेछौँ।
समग्रमा अर्घाखाँचीमा हेर्दै गर्दा हस्पिटलको सेफ्टी र सेक्युरिटी मजबुत छ, पूर्वाधारको अवस्था सुधारोन्मुख छ भने जनशक्ति र प्रविधिको चाहिँ अझै आवश्यकता चाहिँ महसुस गरिएको छ।
हो, त्यही जनशक्ति मेन चाहिँ जनशक्तिमा पनि अब यो नर्सिङ जनशक्ति, प्यारामेडिक जनशक्ति यिनीहरू चाहिँ अलि बढी चाहिँ हामीलाई आवश्यक छ। अरू पनि केही जनशक्तिहरू हुन सक्छन् र विशेषज्ञ चिकित्सकहरू पनि केही अझै चाहिन सक्छन्, मेडिकल अधिकृतहरू पनि चाहिन सक्छन्, तर अलिकति अहिलेको हिसाबमा चाहिँ नर्सिङ जनशक्ति चाहिँ अलिकति हामीलाई कमै छ। जस्तै अब डायलिसिस सेवा सुरु गऱ्यो भने 5-6 जना नर्स त्यहीँ आवश्यक हुन्छ होइन। अब त्यस्तै गरी अपरेसन थिएटरमा चाहिँ कन्टिन्यू अपरेसनहरू सुरु गऱ्यो भने अपरेसनको लागि पनि छुट्टै फेरि नर्सहरू कन्टिन्यू त्यहाँ आवश्यक हुन्छ। अहिले त हाम्रो कस्तो छ भने त्यही चाहिँ नर्सिङ जनशक्तिले वार्ड पनि हेरेका छन्, त्यही नर्सिङ जनशक्तिले उता अब मेटर्निटी वार्ड पनि हेरेका छन्, तिनीहरूले गएर चाहिँ हाम्रो बच्चाको वार्ड पनि हेरिराख्नु भएको छ, त्यही एउटाले चाहिँ अपरेसन थिएटरभित्र पनि काम गरिराख्नु भएको छ। सबैतिर चाहिँ जति चाहिने हो फुलफिल गर्न चाहिँ हामीले सकेका छैनौँ। त्यो कुरा चाहिँ केही कमी छ भने अरू कुराहरू चाहिँ हामीले बिस्तारै बिस्तारै फुलफिल गर्दै गएका छौँ।
डाक्टर साहब, हामी अन्त्यतिर आएका छौँ। महत्त्वपूर्ण विषयमा धेरै कुराकानी पनि भयो। हामी संवादमा चाहिँ अझै पनि जोडिन्छौँ आगामी दिनहरूमा पनि। अर्घाखाँची जिल्ला अस्पतालले अर्घाखाँची जिल्ला स्थित सञ्चारकर्मी मिडिया हाउसबाट मुख्य रूपमा कस्तो कुराको बढी अपेक्षा गरेको छ जसले यो अस्पताल सही छ र यो भित्र काम गरेको विषयवस्तु सही बाहिर आओस् र खराब हुँदै गर्दा सुधार होस् भन्ने वातावरण बन्न सकोस्?
होइन, मिडियाकर्मीको मुख्य रोल त के हुन्छ भन्दाखेरि हामीले यहाँ अहिले तपाईँसित जुन संवाद गरिरहेका छौँ यो पनि एउटा चाहिँ सकारात्मक कुरा हो होइन। तपाईँले चाहिँ यहाँका सेवाहरूको बारेमा जनमानसमा पुर्याइदिनु भयो, कतिलाई थाहा नहुन पनि सक्छ नि होइन, यहाँ यो सेवा छैन भन्ने कुराहरू पनि हुनसक्छ। ए त्यहाँ त भिड हुन्छ अरे, त्यहाँ त गएपछि पालै पाइँदैन रे, यो विशेषज्ञ त्यहाँ छँदै छैन रे भन्ने पनि त हुनसक्छ नि, कसैले त्यो भनिरहेको भ्रम फैलाएको पनि हुनसक्छ। यस्ता कुराहरूले तपाईँहरूले बेला बेलामा चाहिँ यस्ता कुराहरू जनमानसमा लैदिनु भयो, पोजिटिभ कुराहरूलाई लैदिनु भयो र केही सुधार गर्नु कुराहरू यहाँहरूले औँल्याइदिनु भयो भने चाहिँ हामीलाई पनि हौसला हुन्छ काम गर्नको लागि जस्तै होइन। त्यो कारणले गर्दाखेरि मिडियाको चाहिँ मिडिया जगतको त ठुलो हात हुन्छ। यहाँहरूले चाहिँ अब अस्पतालबाट भइरहेका सेवाहरूलाई पनि के के सेवाहरू छन् यो हस्पिटलमा त्यो कुराहरू चाहिँ जनमानसमा पुर्याइदिने र यहाँका चाहिँ सकारात्मक कुराहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउने होइन र केही सुधार गर्नुपर्ने कुराहरू छन् भने पनि यहाँहरूले औँल्याइदिएमा चाहिँ यहाँ काम गर्नको लागि सहज हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ मैले मिडियाहरूबाट, मिडियाकर्मी साथीहरूबाट चाहिँ त्यो एकदमै राम्रो सकारात्मक सहयोग चाहिँ मैले पाइरहेको छु विगतका दिनमा। त्यस्तो कहिले असहयोग चाहिँ कहीँबाट पनि भएको छैन र कहिलेकाहीँ केही अप्ठ्यारा पर्दाखेरि उहाँहरूले सहयोग पनि गर्नुभएको छ। हामीले चाहिँ काम गर्छौँ होइन, अस्पतालबाट हामी सेवा दिने हो, तर सञ्चारकर्मीदेखि लिएर यहाँको चाहिँ हाम्रो जनसमुदाय भनौँ न, जनसमुदाय, त्यसै गरी सेवाग्राहीहरू, उहाँहरूको पनि उत्तिकै सपोर्ट चाहिन्छ होइन। किन भन्दाखेरि काम गर्ने क्रममा कहिलेकाहीँ हस्पिटल हो, अप्रिय घटनाहरू पनि घट्न सक्छन् होइन। त्यो डक्टरले चाहेर हुँदैन, नर्सले चाहेर हुँदैन, कसैले पनि चाहेर हुँदैन। कहिलेकाहीँ केही घटनाहरू हुन्छन्, मृत्यु हुनसक्छ बिरामीको। मृत्यु भइसकेपछि फेरि चाहिँ आक्रोशित भएर डाक्टरहरूलाई पिटपिट गर्ने, केही चाहिँ तोडफोड हुने, त्यस्ता घटनाहरू यो हस्पिटलमा त घट्या छैन, तैपनि अरू हस्पिटलमा हामीले न्युज मिडियाहरू मार्फत सुन्ने गर्छौँ। त्यस्ता घटनाहरू हुँदाखेरि चाहिँ यहाँहरूको सपोर्ट साथ चाहिँ भएमा चाहिँ हामीलाई चाहिँ तपाईँहरूले हौसला दिनुभयो भने हामीले आफूले जानेको आफूले चाहिँ ज्ञान बुद्धिले भ्याएको चाहिँ सेवाहरू यहाँबाट दिन्छौँ, त्यो दिइराखेकै छौँ। तर त्यस्तो बेलामा चाहिँ अहिलेसम्म त एकदमै सपोर्ट भइरहेको छ, त्यस्तो घटना कहिले पनि घटेको छैन यहाँ। र त्यस्तो भएमा चाहिँ यहाँहरू, यहाँको समुदाय, यहाँको चाहिँ हाम्रो नागरिक समाज सबैले चाहिँ र पत्रकारहरूले चाहिँ सबैले चाहिँ सहयोग गरेमा चाहिँ हामीले दिएको सेवाहरूलाई अझ चाहिँ आत्मबलका साथ चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू मैले राख्न चाहेँ।
स्थानीय तहहरूसँग यो अस्पताल र त्यहाँको समन्वय हुने वातावरण बन्छ या बन्दैन, अथवा यसको बारेमा थोरै भनिदिनुहोस्।
होइन, स्थानीय अस्पतालहरू अहिले चाहिँ हाम्रा विभिन्न पालिकाहरूमा स्थानीय अस्पतालहरू सुरु भइसकेका छन्, आधारभूत अस्पताल भन्छौँ। जस्तै अब ठाडाबाट त पहिलेदेखि नै पिएचसीको रूपमा सञ्चालन थियो। पाणीमा हेर्ने हो भने म केही दिन अगाडि मात्र त्यहाँको चाहिँ मेडिकल अधिकृतदेखि लिएर अरू जनशक्तिहरूलाई विज्ञापनको उसमा छनौटको क्रममा म गएको थिएँ। त्यतिखेर हामीले केही विज्ञापन त्यहाँबाट चाहिँ कर्मचारीहरू छनौट पनि गरेका थियौँ, मेडिकल अधिकृत पनि छनौट गरेर काम पनि सुरु गरिसक्नु भएको छ। यसरी स्थानीय तहमा स्थानीय अस्पतालहरू सञ्चालन हुँदाखेरि त्यहाँबाट रिफर हुने बिरामीहरू कम हुन्छन् र हामीले कोअर्डिनेसनमा उहाँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने उहाँहरूले हामीलाई सोध्नु पनि हुन्छ र हामीले चाहिँ त्यही कोअर्डिनेसनमा काम गर्छौँ। त्यसै गरी अरू भीमका स्थानमा पनि म नै गएर त्यहाँ पनि मेडिकल अधिकृतको छनौट गरेर त्यहाँ पनि अस्पताल सञ्चालन भइरहेको छ। त्यसै गरी हाम्रो मालारानीमा पनि त्यहाँ पनि जुन आधारभूत अस्पताल थियो त्यो पनि सञ्चालनमा भइसकेको छ। र अर्को यता हेर्ने हो भने चाहिँ छत्रदेवमा पहिलेदेखि नै पिएचसी सञ्चालनमै रहेकै छ। र त्यो हिसाबले चाहिँ अहिले अब यो सन्धिखर्क नगरपालिकाभित्र त अब यो अस्पतालै छँदैछ, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ अरू कुनै आवश्यकता भएन। त्यो अरू अस्पतालहरू जुन आधारभूत अस्पतालहरू छन् त्यहाँ चाहिँ बिल्डिङ हेर्ने हो भने चाहिँ अत्याधुनिक चाहिँ अहिले चाहिँ मापदण्ड अनुसारका बिल्डिङहरू बनिसकेका छन् र उहाँहरूलाई अझै पनि चुनौती पक्कै पनि छ, किनभने यो स्टाफहरू मेन पावरहरू टिकाइराख्नको लागि र त्यहाँ चाहिँ कन्टिन्यू सेवा दिनको लागि चाहिँ जनशक्तिको चाहिँ पक्कै पनि समस्या हुन्छ जस्तो लाग्छ मलाई। बिल्डिङ त बनिसक्यो, उपकरणहरू पनि उपलब्ध गराउनु पर्ने हुन्छ, त्यो पनि केही समस्या हुनसक्छ। र अरू हेर्ने हो भने चाहिँ बिल्डिङहरूदेखि लिएर केही जनशक्तिहरूबाट चाहिँ उहाँहरूले सेवा सुरु गर्नुभएको छ र यो चाहिँ जिल्ला अस्पतालसित कोअर्डिनेसनमा गर्नुभयो भने चाहिँ आगामी दिनमा उहाँहरूलाई नै सजिलो हुन्छ। उहाँहरू कोअर्डिनेसनमै रहिराख्नु भएको छ, गरी पनि राख्नु भएको छ र हामीले पनि त्यो सेवाहरू उहाँहरूसित विभिन्न कुराहरू चाहिँ उहाँहरूबाट चाहिँ केही सल्लाह चाहियो भने उहाँहरूले हामीसित लिने गर्नुहुन्छ र त्यो सेवाहरू चाहिँ सबै कुरा सेवाहरू त्यहाँ नभए पनि जस्तै ज्वरोका बिरामीहरू, सामान्य पेट दुखेका बिरामीहरू, सामान्य अरू चाहिँ नियमित औषधि खाने बिरामीहरू चाहिँ उहाँहरूले चाहिँ त्यहीँबाट सेवा दिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हामी ग्राउन्ड रिपोर्टिङका लागि अर्को रिपोर्टमा जानेछौँ। यो अफिसियल संवाद हो, खास गरेर यहाँ सिद्धान्तका कुरा हुन्छ, यहाँ खास गरेर अफिसले गरेका आधिकारिक विषयमा कुराकानी हुन्छ, सेवा प्रवाह गर्ने मुख्य प्रणालीको विषयमा कुराकानी हुन्छ र सुधार गर्नुपर्ने विषयवस्तुदेखि लिएर आगामी दिनमा यहाँबाट यसरी काम हुन्छ भन्ने प्लानिङको विषयसम्म कुराकानी हुन्छ। यसै विषयमा जोडिएर अर्घाखाँची.com को अर्घाखाँची जिल्ला स्थित मुख्य कार्यालयहरूमा जसरी हाम्रो अफिसियल संवाद गएको छ, यसपटक हामी जिल्ला अस्पतालमा अस्पताल प्रमुख डाक्टर जगन्नाथ तिवारीसँग कुराकानी गऱ्यौँ। हामी अन्त्यमा आयौँ। केही सुझाव छ, केही मैले भन्न अथवा सोध्न छोडेको अथवा तपाईँले भन्न यति बाँकी रहेछ भन्ने केही छ?
त्यो सब सम्पूर्ण कुरा त मैले समेटिसकेको छु। अब यो चाहिँ अब अस्पतालमा चाहिँ जनताले चाहिँ जुन रूपमा चाहिँ विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई चाहिँ हामीले गुम्न दिन्नौँ। आगामी दिनमा पनि यहाँबाट दिने सेवाहरूलाई कसरी हुन्छ चाहिँ गुणस्तरीय र जनताको पहुँचमा र सर्वसुलभ तरिकाले चाहिँ हामीले दिने प्रयत्न गर्छौँ र यहाँहरूको पनि सहयोग साथको चाहिँ अपेक्षा गर्दै यो जुन यो चाहिँ कार्यक्रम राख्नुभयो, यो अन्तर्वार्ता चाहिँ तपाईँले चाहिँ लिइदिनु भयो, यो कुरा चाहिँ सम्पूर्ण जनताहरूले चाहिँ सुन्न पाउन् भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु।
नमस्ते।